कवि हरिभक्त कटुवालको भारतवर्षमा असमको 4 ठाउँमा उहाँको शालिग अहिलेसम्म रेकर्ड गरिएको छ भनेदेखि अहिले असमको ब्रह्मपुत्रको पश्चिम हुँदै यो डुवर्सको भूभागमा, डुवर्सको एउटै भूमि कालचिनी खण्डको यो तुर्सा टिजी प्राइमेरी स्कुलको परिसरमा हरिभक्त कटुवालको शालिग आज अनावरण भएको छ। र यो एकदमै ऐतिहासिक यो मुहूर्तमा कवि हरिभक्त कटुवालको परिवारबाट उहाँका दुई छोरी र उहाँका एकजना नातिनी आउनुभएको छ र उहाँकै परिवारबाट नातिनी नवनित्य छेत्री हामीसित जोडिएको छ। र नवनित्यजी, तपाईँलाई हिमालयन नेटवर्कमा धेरै धेरै स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
र तपाईँको यो कहाँबाट यात्रा हो? असमदेखि डुवर्स हो?
हजुर, हामी असमबाट आएका हौँ। असममा एउटा तेल नगरी छ डिगबोई, हामी त्यहीँबाट आएर आज हामी यहाँ पुग्यौँ। अरू यो भन्नमा निकै नै म प्रफुल्लित हुन्छु। यो हाम्रो पहिलो दौर हो डुवर्सको। अरू त्यो पहिलो दौर नै हाम्रो यति एउटा ठुलो कार्यले मार्ग गर्दा त त्यो हाम्रो सपरिवारको लागि धेरै नै प्रफुल्लित हुने एउटा के भनौँ अब एउटा न्युजै भयो। कारण यो कुनै एउटा साधारण कुरा होइन। डुवर्स जस्तो ठाउँमा आज हामीले हरिभक्त कटुवाल, स्वर्गीय कवि हरिभक्त कटुवालको शालिग अनावरण गऱ्यौँ। अनि त्यसमा त हामी निकै प्रफुल्लित भएर तपाईँहरूको च्यानलको माध्यमबाट हामी सबै डुवर्सवासीलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
उहाँहरूको साथ सहयोग हाम्रो भाषा साहित्य समितिले पुगिरहोस्।
किनभने आसाममा उहाँको शालिग भएपछि नेपालपछि यो छठा शालिग हो, सिक्स्थ,
तपाईँहरूकै साथमा गरेर हामी यसरी यस्ता विशिष्ट कार्यक्रमहरू गर्दैछौँ र तपाईँहरूलाई यसरी हामी सम्झनामा
मैले छैटौँ।
हजुर छैटौँ, सिक्स्थ शालिग हो।
मान्दैछौँ। र यसो भन्दै म भानुभक्त समितिका सचिव सुरज रोका अनि प्रकाश रोका लामिछानेलाई पनि खादा स्वीकार गर्नको निम्ति यो मञ्चमा आइदिने हार्दिक अनुरोध।
अरू डुवर्स जस्तो ठाउँमा जहाँ नेपाली मात्रै होइन अनेकौँ समाज एकसाथ न्यानो अँगालो मारेर बस्नुभएको छ। अनि त्यस्तो एउटा ठाउँमा त कटुवालको शालिग हुँदा त अनि यो त इच एन्ड एभ्री स्टेट होस्, देशको विदेशको जुनै पनि ठाउँको मान्छेलाई धेरै नै प्रेरणा दिन्छ नि त, होइन भन्नु?
भानुभक्त समाज सचिव सुरज रोका लगायत प्रकाश रोका लामिछानेलाई पनि यहाँ खादै निम्ति।
कारण यहाँ हामी भिन्दै समाजबाट एकसाथ बसेका छौँ अनि यति नै प्रफुल्लित छौँ कि कुनै पनि शब्द कम छ।
साहित्यिक रूपमा तपाईँलाई गर्व लाग्दैछ या त तपाईँको एउटा परिवार, तपाईँको हजुरबा हुनुहुन्छ, यो दुई चिजमा केमा गर्व लाग्दैछ?
पहिलोपटक हजुरबाको रूपमा परिवार मात्रै होइन, हामी परिवार मात्रै भएर गर्व गरेको होइन, किनभने आज हरेक नेपाली समाजको हरेक नेपाली दिदी बहिनी दाजुभाइ आमा बुबा सबैले गर्व गर्न सक्नुहुन्छ हरिभक्त कटुवाललाई लिएर।
र यसरी नै
अनि हजुरबाको साहित्यिकको यात्रा भनौँ, दिदी बहिनी दाजुभाइ आमा बुबा सबैले गर्व गर्न सक्नुहुन्छ हरिभक्त कटुवाललाई लिएर।
साहित्यलाई आफ्नो र यसरी नै
अनि हजुरबाको साहित्यिकको यात्रा भनौँ त तपाईँहरू सबैलाई थाहा छ, साहित्यिकमा उहाँले धेरै सबैलाई थाहा छ, धेरै लेख्नुभयो, तर धेरै लेखेकोले नै अधिक बोलेको छ।
साहित्यलाई आफ्नो पक्षबाट सेवा पुर्याउँदै आइरहनुभएका हाम्रा अवेश राम सरलाई पनि हामी खदार्पण लगाएर हामी उहाँलाई यस मञ्चको आज विशिष्ट अतिथिको रूपमा उहाँलाई पनि हामी पदार्पण गर्न लागिरहेका छौँ।
अनि त्यो उहाँको साहित्यले चाहिँ हाम्रो नेपाली समाजमा एउटा भिन्दै मार्ग छोडेको छ, जुन चाहिँले आजसम्मको पिँढीहरूले, हामी फ्युचर जेनेरेसन्सहरूले पनि हामीले फलो गरेको छौँ।
सबैले जोरदार ताली बजाएर उहाँलाई पनि हार्दिक स्वागत गरिदिनु अनुरोध गर्न चाहन्छु।
आजकल तपाईँहरूलाई थाहा छ सबै नेपाली मिडियमबाट आउनुहुन्न होइन, इङ्ग्लिस मिडियम, बङ्गाली, इन्टरमिडिएट मिडियम्सहरूबाट आउनुहुन्छ। तर जहाँ भए पनि जसो भए पनि तपाईँ कुनै फङ्सन होस्, एउटा नेपाली कार्यक्रम होस्, तपाईँले उहाँ यो जिन्दगी खै के जिन्दगी भनेको सुन्नै हुन्छ। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ, यिनीहरू तपाईँहरूले सुन्नै हुन्छ।
र inner heart secondary school Jaigaon मङ्गलबारीका नानीहरूले अब हजुरहरू समक्षमा नृत्य प्रस्तुत गर्नेछन् र ती नृत्य गर्दाखेरि आएको बहिनीहरूलाई म यस मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि साहित्यको उसमा भनिन्छ धेरै लेख्नु मात्रै साहित्य होइन, कम लेखेर त्यो कम कामबाट कार्यबाट नै धेरै गर्न सक्नु समाजको लागि, त्यही नै साहित्य हो।
र कार्यक्रमको सुरु अघिदेखि भइसकेको छ र यहाँहरूको उपस्थितिले गर्दा आजको कार्यक्रमको शोभा
अरू हजुरबाबाट मैले त्यही सिकेको छु, हाम्रो सपरिवार हाम्रो नेपाली समाजले नै हामीले त्यही सिकेका छौँ।
साहित्यमा हजुरबाले डोराउनु भएको साहित्य हरिभक्त कटुवालको परिवारबाट, वंशबाट आउनुभएको र साहित्य सेवामा कतिको समर्पित हुनुहुन्छ तपाईँ?
अझै बढेको मैले महसुस गरिरहेको छु। र यस समय यो क्षेत्रमा धेरै धेरै जानाबाट आउनुभएको छ हाम्रा अतिथिगण।
साहित्यको सेवामा भन्दा त अब हामीले साहित्यलाई खालि किताबको रूपमा हेऱ्यौँ भने त त्यो म त्यतापट्टि जान्न।
र यहाँ आइसकेपछि हामीले पक्कै पनि सम्झाउनुपर्छ किताब सिंह राईज्यू जो हामी माझ हुनुहुन्न, तर डुवर्सको साहित्य इतिहासलाई उहाँले धेरै माथिल्लो स्थानमा पुर्याउनु भएका हाम्रा अमेश राम किताब सिंह राई सर, जसलाई यस कार्यक्रमको मञ्चबाट हामी सम्झिरहेका छौँ।
साहित्य भन्ने चाहिँ हो कलाप्रेमी, साहित्यप्रेमी होइन। अनि त्योमा हामी हाम्रो सपरिवारबाट हामी जति सक्दछौँ हामी सबैले गरेका छौँ। अरू हाम्रो सपरिवार मात्रै होइन, अहिले तपाईँहरू डुवर्समा आसाममा पनि हाम्रो गोर्खा कमिटिजहरू हुनुहुन्छ होइन, नेपालमा पनि हुनुहुन्छ।
र यसरी नै विभिन्न क्षेत्रमा फलाम चलाउने हाम्रा डुवर्सका युवा साहित्यकारहरू पनि धेरै छन्, यहाँको पनि धेरै ठुलो सहभागी यहाँ बनेको छ।
सबैले कटुवालको निम्ति साहित्यमा निकै नै गर्न आग्रह देखाउनु भएको छ, अरू गरेर पनि आउनुभएको छ। जस्तै हामीले पनि अब डिगबोईमा हाम्रो सहपरिवारबाट, उहाँ डिगबोई नेपाली विष्णु मन्दिर छ, उहाँ पनि बाको शालिग छ।
यसरी नै ढिलै भए पनि हाम्रा हामीले मिसाएका अतिथिहरू आइरहनु भएको छ।
अनि उहाँ हर साल नेपाली मेजर लिएर हाइएस्ट मार्क पाउनेलाई चाहिँ एकजना स्टुडेन्टलाई हजुरबाको तर्फतिरबाट प्राइज मनी दिने गरेका छन्।
यहाँलाई हामी यथास्थानमा नै हामी स्वागत गर्नेछौँ र हामी अनुरोध गर्न चाहन्छौँ भोलिन्टियर बहिनीहरू जति पनि हुनुहुन्छ आजका
अनि जति सक्छौँ हामी सबैले हामीले गर्दैछौँ सपरिवारले।
अतिथिगणलाई यथास्थानमा नै स्वागत गरिदिने अनुरोध गर्न चाहन्छु।
अनि तपाईँहरूको सबैको साथ भयो भने त झन् हामी कहाँबाट कहाँ पुग्नेछौँ।
अच्छा, एकचोटि बताइदिनुहोस्, अहिलेसम्म तपाईँको हजुरबा अर्थात् हाम्रो जनकवि हरिभक्त कटुवालको शालिग असममा कतिवटा अनि नेपालमा कतिवटा र यहाँ डुवर्समा कतिवटा चाहिँ भयो?
र यसरी नै अब हामी सिंहदरबार सेकेन्डरी स्कुल नेपालको नानीहरूलाई विशेष प्रतिपूरण गरिदिनका लागि यो मञ्चमा यसरी हाजिर हुँदैछ।
हजुर, असममा 4टा छ।
चारवटाको जग्गाको नामहरू
हजुर, जग्गाको नाम डिगबोईमा छ, अनि तपाईँको बरपेटा नलबारीमा छ, सरी, अनि तपाईँको एउटा तेजपुरमा छ, अनि तपाईँको
र एउटा कार्यक्रम सायद हामी धेरैले नै मिस गरेका छौँ।
नेपालमा छ, अनि अब यहाँ डुवर्समा छ।
जम्माको टोटल छवटा।
हजुर, हजुर, 6टा,
हिजो जुन परित्यागमा
छवटा।
टोटल 6टा।
र कस्तो लाग्दैछ आज डुवर्समा तपाईँ यो ओपनिङ सेरेमनीमा तपाईँको परिवार आइपुग्नु भएको छ र यो सम्मान, यो बाजेको हजुरबाको प्रतिमूर्ति है, के भन्नुहुन्छ डुवर्सलाई?
कार्यक्रम यहाँ तर त्यो कार्यक्रम एकदमै मर्मस्पर्शी कार्यक्रम थियो। हिजो जति पनि हामी भेला भएका थियौँ, कहीँ हाम्रो मन रसायो, जो आँखाबाट आँसु पनि झऱ्यो।
हजुर, यहाँ आज हामी डुवर्समा हाम्रो यो पहिलो यात्रा हो। म आएको छु। म हरिभक्त कटुवाल, स्वर्ग कवि हरिभक्त कटुवालकी जेठी छोरीकी छोरी नवनीता छेत्री हुँ।
त्यो जुन एउटा डकुमेन्ट्री यहाँ बनिएको थियो, बनिएको छ, कवि गीतकार साहित्यकार हरिभक्त कटुवालज्यूको जीवनमाथि आधारित जुन डकुमेन्ट्री बनाउनु भएको छ, हाम्रा अति आदरणीय पोरो लम्साल सर जो नेपालबाट यसरी हाम्रो भारतमा भएका कवि, भारतको
मेरी आमा आउनुभएको छ कविता छेत्री, उहाँ जेठी छोरी हुनुहुन्छ। अरू मेरो सानीमा आउनुभएको छ कल्पना छेत्री। अनि हामी सबै आएर आज यो शालिग अनावरणमा आउन पाउँदा हामी निकै नै प्रफुल्लित र निकै नै सबैलाई धन्यवाद धन्यवाद छ। र यहाँ आएर साहित्य प्रेमीहरूलाई भेट्दा, कटुवाल प्रेमीहरूलाई भेट्दा, नेपाली जगतको प्रेमीहरूलाई भेट्नमा हामी निकै नै प्रफुल्लित भएका छौँ।
जसरी हामी जिम्मेवारी लिएर हामी बसेका व्यक्तिहरूको उत्तरदायित्वलाई निर्वाह गर्दै भारतबाट होइन तर नेपालबाट यसरी उहाँको जीवनी र जीवनमा हामी जब पनि बाँच्न जान्छौँ भने हाम्रो व्यक्तिगत नकारात्मक पक्षहरू पनि धेरै हुन्छ, तर सकारात्मक पक्ष, पोजिटिभ पक्ष के छ त त्यसलाई कोट्याएर कोट्याउनु भन्दा पनि आज समाजले नकारात्मक पक्ष, व्यक्तिगत पक्षलाई बेसी प्राथमिकता दिएर त्यो व्यक्तिको जीवनलाई धम्क्याउने प्रयास हुने गर्छ।
अरू यो पहिलो हो, किन भन्दैछु भने पहिलो तपाईँको यहाँ हाम्रो पहिलो भिजिट नै यति ठुलो एउटा इभेन्टले मार्क गरेको छ। अनि फ्युचरमा हामी आशा गर्छौँ यस्तो अझै थुप्रै इभेन्ट्सहरू आओस्, थुप्रै कार्यक्रम आओस्, जहाँ हामी सबै एकसाथै मिलेर हाम्रो समाजलाई अझै अघि लैजाउँ। आज कवि कटुवालको भएको छ, कवि कटुवालकोमा मात्रै सीमित नराखौँ होइन, हरेक नेपाली समाजमा जति कति ठुल्ठुलो कार्यहरू भएको छ, कति ठुल्ठुलो लेख, कवि, काव्य सबै छन्। हामी सबैलाई एकसाथै एउटा समाज र नेपाली समाज कत्रो ठुलो छ, हामी एकसाथ आएर हामी सबै अघि बढ्यो भने त आज हामी भोलि पर्सि हामी कहाँ पुग्ने हो होइन।
त्यस्तो प्रयास हुनु हुँदैन भन्ने एउटा शुभ सन्देश बोकेर यहाँ डकुमेन्ट्री हिजो प्रस्तुत भयो, हेर्न पायौँ हामीले।
म त्यही भन्न चाहन्छु, जेनेरेसन म्याटर गर्दैन के, कुनै जेनेरेसनको भएर पनि तपाईँले मोडर्नाइजेसनलाई तपाईँले अँगालेर भए पनि तपाईँले आफ्नो समाज, आफ्नो रिचुअल, आफ्नो कल्चरलाई हामी सधैँ अघि बढेर लानुपर्छ।
सायद एक घन्टाभन्दा धेरै पछि थियो होला र त्यो डकुमेन्ट्री आज यहाँ हेर्न पाइनुको भएर अझ रमाइलो हुँदैछ भन्ने मैले महसुस गरिरहेको छु। र उहाँलाई म मेरो व्यक्तिगत पक्षबाट साथै हाम्रो जति पनि डुवर्स क्षेत्र साथै भारतीय नेपाली साहित्यिक जगतका
अरू म यसमै विश्वास गर्छु, हामी सबै यसमै विश्वास गर्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवनित्य छेत्री, स्वर्गीय जनकवि हरिभक्त कटुवालको नातिनी, र धेरै खुसी हुनुहुन्छ उहाँहरू सपरिवार आइपुग्नु भएको छ उहाँको आमासित, उहाँको सानी आमासित, र आफ्नो एउटा वंशको बाजे र एकजना सुप्रसिद्ध प्रख्यात कवि हरिभक्त कटुवालको यो दलसिंहपाडा नेपाली साहित्य प्रतिष्ठान द्वारा आज यो जुन चाहिँ शालिग अनावरण गरेको छ, यो ऐतिहासिक मुहुर्त को निम्ति हामीसित कटुवाल फ्यामिलीबाट बात गरिदिनु भयो र उहाँहरूको निम्ति हामी उहाँहरूलाई फेरि हिमालयन नेटवर्कबाट उहाँहरूलाई हार्दिक शुभेच्छा प्रकट गर्दै डुवर्सबाट म प्रदीप लामा।
क्षेत्र हामी सबैको पक्षबाट हाम्रा पोरो लम्साल सरलाई धेरै धेरै धन्यवादको साथमा हामी जोरदार तालीले उहाँलाई धन्यवाद दिनेछौँ। र यसरी नै अब कार्यक्रम लामो नगरौँ भन्ने सोच हामी सबैको छ, धेरै घाम लागिरहेको छ, हामी अस्वस्थ पनि छौँ तर अस्वस्थ हुँदाहुँदै पनि हाम्रा आमन्त्रित अतिथि सबैले नै राख्नुभएको छ। दर्शक र यस मञ्च अथवा यहाँ आसनलाई मञ्चमा रहेको लालको लागि प्रस्तुत गरिदिने हार्दिक अनुरोध गर्दछु।
उनो केले?
Yes.
हाँ, नीचे बैठे। Hey, wait.
Wow.
Turkish sofa बिल्कुल सस्ता, रॉयल ओक से।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Eklavya Institute of Management, with 6 years of experience under its belt, provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management, as well as 6 months diploma course in food production, F&B service, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, Patel Road, Pradhan Nagar, Siliguri.